छ माइकल, अमेरिकाको सिटीतिर हाँक्दो रहेछ साइकल। किन साइकल हाँक्छ भन्थे, पिज्जा भन्ने रोटी बोक्दो रहेछ। नेपालमा बाबुआमालाई ठगेर खाएको सम्झेर कहिले काहीँ त धुत्तामा गएर ढक्रक्क ढक्रक्क टाउको ठोक्दो रहेछ। हे अलिकति पाएसी बोल्ने न्यु भन्दो रहेछ, गोरीलाई I love you मेरा साला, बेइमानी मायाले पार्यो अलमल, बेइमानी मायाले पार्यो अलमल। अझै सुने होइन? एउटीलाई त फसाएछ how you doing भन्दै, दुई चार महिना बिताएछ औला गन्दै गन्दै। त्यो केटीले त्यो माइलाको भएको चिठी सखी, आखिरीमा त्यो नगचरी गोरी पनि रहेछ हजुर ग्रिन कार्ड नभएकी। हे ऐया मार्यो खुथुकै पार्यो ग्रिन कार्डको चक्करले बिगार्यो मेरा सालालाई, बेइमानी मायाले पार्यो अलमल।
र सांस्कृतिक सङ्घको बाँधुका अध्यक्षगण आउनुहोस्।
अब यहाँ पालो दिनु।
कुनै दिनमा अर्काले मासु भात मजाले खाइरहँदा चाहिँ बसमा बसेर हेर्ने वीरबहादुर हो। मैले आज के भन्न चाहेको त भन्दाखेरि मेरो समुदाय अन्य समुदायभन्दा कुनै पनि किसिमले चाहिँ कमजोर नहोस् भन्ने चाहिँ मेरो भावना हो। त्यही भावनाले पोलेर, त्यही भावनाले मलाई चाहिँ चित्त दुखाएर म आफै पागल भएको, त्यसमा माफ गर्नु होला, कस्तो खालको पागल रहेछ भनेर। म अत्यन्तै खुस छु। हेर्नुहोस्, आज 4-5 दिन भयो सुतेको छैन। हिजो तपाईँहरूसँग रातभरि नाचेँ र फेरि पनि अहिले पनि नाच्छु, कोही समस्या छैन। रुनु हुन्न, रोइन्न, फेरि केही गर्नुपर्छ। दुःखले घुँडा नाघ्ने मान्छेले केही गर्न सक्दैन। दुःख देखेर घुँडाले टाउको नाघ्नु हुँदैन। जोस पावर फेरि जागेर आयो। अलिकति चाहिँ आफैले 12 जनाको घोषणा गर्यो, यहाँ त 13 जना भएछ। उता गयो, सानो सानो भाइहरूले चाहिँ तपाईँ कस्तो काम गर्नुहुन्छ भन्छ। हामी त सानो त हो, व्यापारै गरे पनि अलिकति सिधा सिधा बोल्छ क्या, 10 रुपियाँ 10 रुपियाँ, 5 रुपियाँ नाफा खाएर 15 रुपियाँ गरेर भए पनि खाइन्छ।